सर अब त्यही हो सर, अब हामी चाहिँ सरलाई मैले मजाले देखेँ, सरको चाहिँ यो मुख मात्रै आयो, अलिकति ज्यान पनि हेर्न पाएको भए सर।
मलाई देख्नुभयो? अहिले आयो जो
आएन नि सर, मुख मात्रै आयो अलिकति, अझ अलिकति।
अझ अझ
त्यही त सरको त अब ज्यानै देखाउनु पर्यो नि त अलिक।
ज्यान त अब यही त हो।
आएन सर, फेरि उस्तै भयो, मुख मात्रै आयो सर।
फेरि
ए बिस्मिल्ला आयो।
यसो अलिकति मिलाएर
त्यो के आएन रे?
के आएन?
ए मुख मात्रै
के आएन भने जुम आएन,
यो हाम्रो जस्तै मेरो लेभलको आएको जस्तै आउनु पऱ्यो क्या,
हजुरको देखाउनु।
मुख मात्रै आयो नि त, त्यही भएर।
जस्तै यहाँ म
टाढा राख्नु पऱ्यो।
यति यति मिलाइदेऊ न।
माथि टप एङ्गल।
यो त टप भयो। हो ल, ठ्याक्क यति भयो भने चाहिँ गजब हुन्थ्यो।
यो त लिएर बसिरहनु पर्ने भयो।
त्यही त सर, कतै अड्काउन मिल्ने सर?
हातमा छ,
ए
अहो के एकछिन सरको कतै अड्काउन मिल्ने छ त केहीमा? बुक सुक
अहिले आएको छैन,
अहिले ब्याकग्राउन्ड
आएको छैन सर, अहिले त मुख पनि आएन सर।
पछाडिको ब्याकग्राउन्ड
के चाहिँ गर्नु त सर? क्यामेरालाई अलिकति माथि राख्नु पर्ला त्यसो भए, अलिकति अगाडि। सरको यति यति मुख मात्रै आयो क्या। हो, यति यति भए गजब हुन्थ्यो सर।
यही एङ्गलमा।
सर सकेर सर यतिमै।
लिएर बसिरहनु पर्छ।
त्यो त अलिक गाह्रो होला सर, फेरि आधी घन्टा आधी गर्नुपर्छ।
ल त्यो आउन सक्यो। अहिले भयो।
केही हदसम्म भयो सर, तर फेरि मुखै मात्रै आयो। हो, यति मात्रै भयो नि आओस् भनेर। हो ल सर, भयो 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 सर, भयो।
ल ल ल ल ल ल हुन्छ भन्नु लिन सक्छ।
ल ल सर, भयो सर।
छ
हामी चाहिँ सँगै सँगै काम गर्छौँ सर, होइन?
हजुर नमस्ते सर।
हजुर।
अनि आज चाहिँ यता दाइले नै इन्टरभ्यू गरौँ भनेर नि, कति एउटै मान्छेले गर्दाखेरि भन्दा दुईजनाले बेग्लैले गर्दा ठिक होला भनेर सर, दाइलाई नै गर्नु दिएको सर आज चाहिँ इन्टरभ्यू। सुरु गरौँ सर?
आवाज काटियो, अलिकति काटिएको थियो।
ए ठिकै छ सर, हामी सँगै काम गर्छौँ सर, त्यही भएर आज चाहिँ एउटै मान्छेले इन्टरभ्यू गर्नुभन्दा दुईजनाले नै गरौँ भनेर नि, त्यही भएर यता दाइले नै।
हुन्छ, दुईजनाले गर्नुहोस् न, सोध्नुहोस्। विषय एउटै होला कि फरक फरक विषय छ?
विषय तपाईँ सम्बन्धी नै
सम्बन्धी नै हो विषय हामीले सोध्नु चाहिँ।
ए ल,
सर। फेरि क्यामेरा त अघि जस्तै भयो,
मजै आएन।
टाढा राख्नु,
कतै टेबलहरूमा अड्काएर राख्नु मिल्छ
टेबलमा राख्नु पाए हुन्थ्यो, खै टेबल छैन। अलि यसरी हाइटमा लिएर बसेन
म एउटा भन्नु हजुरलाई म नि यो यता राख।
यत्तिको आउँदैन।
अलिक नआउने रहेछ कि सर। हो, यति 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 भयो भने ठिक्क हुन्छ।
ल ल भयो,
त्यो अलिकति
भयो, सुरु गरौँ, सुरु गरौँ है सर।
ल गर्नुहोस्।
यो रेकर्डमा हालिदिउँ है। हो ल सर, ल जाउँ।
नमस्कार सबैजनालाई, कार्यक्रम सिल्भर लाइट्सको कार्यक्रम एसएल टक्समा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र एसएल टक्सको विशेष कुराकानी गर्ने क्रममा आज चाहिँ हामीसँग हामी सबैजनाको फेभरेट रेस्लिङको दुनियाँको एउटा खेलाडी हुनुहुन्छ र उहाँ हिमालयन टाइगर हामीसँग चाहिँ उपस्थित भइसक्नु भएको छ र हामी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। हिमालयन टाइगर सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
अब यत्रो कोरोना लागेको छ, सन्चै त हुनु पर्यो।
हजुर, अनि कसरी बिताइरहनु भएको छ त अहिले लकडाउनको टाइम छ, लकडाउन छ, पार्सियल लकडाउन छ, लकडाउन त।
कोरोना लागेको छ भनेको छैन। बिताउने भनेको सकेसम्म काम नपरेसम्म बाहिर नजाने,
हजुर हजुर
घरैमा बस्ने। अब जिम पनि घरैमा छ। अब चाहिँ नि उपाय त केही पनि छैन, घर बस्नु बाहेक अरू उपाय केही पनि छैन, बाहिर गएर काम छैन।
हजुर हजुर
अब सरेर आयो भने पनि लाइफ गयो होइन। 14, 15, 16 दिन क्वारेन्टाइन भन्यो, यता आइसोलेसन भन्यो, किन धाउने यस्तो, किन बेसाउने भनेर
हजुर। मतलब हजुरले सरकारले दिएको इन्स्ट्रक्सन चाहिँ फलो गरिरहनु भएको छ, सरकारले दिएको इन्स्ट्रक्सन चाहिँ मतलब।
सरकारसँग हाम्रो कनेक्सनै छैन।
हजुर हजुर। अब कुरा गर्ने क्रममा होइन, अब मैले सबैभन्दा पहिलो प्रश्न राख्न खोजेँ होइन, हजुरले चाहिँ अब रेस्लिङको दुनियाँमा चाहिँ होइन, अब कसरी हजुरको जर्नी कसरी सुरु भयो त, यो भनिदिनुहोस् न त हाम्रो दर्शकवृन्दहरूको लागि।
अब रेस्लिङको त म 1992 भनेको अब नेपालको 2048 सालमा अमेरिका गएर रेस्लिङ खेल्न सुरु गरेको जनवरीदेखि नै अहिले 29 वर्ष भयो।
हजुर हजुर
अब मुख्य कुरा के छ भन्दाखेरि रेस्लिङमा लाग्नुको अर्थ नेपालको राष्ट्रिय झन्डा, स्टोरी लाइन, आचरण सबै समेटेर नेपाललाई विदेशी मञ्चमा पनि चिनाउन सकिने भएको हुनाले लागेको हो।
हजुर हजुर। मतलब हजुरलाई
नेपालको मान्छे केही कुरामा कमी छैन, रेस्लिङमा पनि मान्छे छ नेपालको। I am the strong man from Nepal. I can pick you up, drop you down, you big or small, any champion, black and white, Latino, Japanese, whoever you are, come on out boy, I pick you up, drop you down, 1 2 3 finish भन्ने एउटा च्यालेन्ज नेपालको मान्छे यहाँ पनि छ। नेपालको झन्डा हेर, नेपाल झन्डा बोकेर हिँडेको छ, नेपालकै पहिचान दिन चाहन्छ, अमेरिकन चाहिँदैन, जापान युरोप पनि चाहिँदैन भनेर हिँडेको मान्छे।
हजुर सरले मैले सरलाई रोक्नु खोजेँ। हजुर
ल
हजुर हजुर सर, अनि हजुरले जुन समयमा रेस्लिङ सुरु गर्नुभयो त्यतिखेर चाहिँ नेपालमा अब त्यस्तो कुनै इन्सपिरेसन थिएन। अब कुन कुराले गर्दाखेरि चाहिँ हजुर इन्सपायर हुनुभयो त? किनभने नेपालमा त त्यो समयमा जुन हजुरले भन्नुभयो 1992 भनेको त धेरै पुरानो समय हो, त्यतिखेर त हामी पनि एकदम सानो थियौँ। हुन त हामी त्यो बेला रेस्लिङको फ्यान थियौँ, तर हामी विदेशी रेस्लरहरू विशेष गरी हल्क हगनहरू त्यस्तो हामी हेर्थ्यौँ हाम्रो एउटा जेनेरेसनको मान्छेहरूले। र त्यतिखेर सायद हजुरको लागि पनि कुनै यस्तो कुनै अब नेपालबाट रेस्लिङमा गएको अवस्था थिएन। सायद मेरो हिसाबमा चाहिँ सायद हजुर नै पहिलो व्यक्ति हुनुपर्छ जसले चाहिँ नेपालको तर्फबाट चाहिँ रिप्रेजेन्ट गर्दै रेस्लिङ खेल्नुभयो र समस्त नेपालीहरूले हजुरको नाम नै लिन्छ, नेपालको रेस्लर को भन्नु पर्दाखेरि चाहिँ त्यो के कुराले गर्दा चाहिँ हजुरलाई यो कुरामा इन्सपायर गर्यो त अब यो
अब सायद भन्ने कुरै नराख्नुहोस्, म नै हो है,
हजुर हजुर,
सायद भन्ने कुरै नराखिदिउँ।
एक्ज्याक्टली एक्ज्याक्टली सर।
त्यहाँ चाहिँ नि म 59 सालमा नेपालमा म आउँदाखेरि त्यहाँ कसैको पनि रेस्लिङ संस्था थिएन, कसैले पनि प्रोफेसनल रेस्लिङ सिकाएको पनि थिएन, स्कुल खोलेको पनि थिएन, मैले नै गरे हो। र नेपालमा चाहिँ एउटा कुरा के आयो भनेदेखि अब अलिक छिटो छिटो धेरै प्रगति गर्न पाउने, छिटो छोटो सजिलो बाटोबाट चाहिँ नाम कमाउन दाम कमाउन खोज्नेहरूको भिड चाहिँ मैले धेरै देखेँ।
हजुर
र यसलाई धैर्य गर्ने सिक्नुपर्ने, अनुशासन, आचरण, स्टोरी लाइन, प्राविधिक ज्ञान, व्यवहारिक ज्ञान, बलियो स्वास्थ्य, अलिकति चाहिँ नि एक्सन, फेसन, स्टाइल, डायलग, च्यालेन्जको तालिम चाहिँ नि गर्न नभ्याउने किसिमको केटाहरू चाहिँ नि पनि धेरै आए। तर चाहिँ नि त्यसबाट केही प्रगति हुने चाहिँ मैले देखिनँ। तर नेपालको अहिलेसम्म प्रगति अन्तर्राष्ट्रिय मञ्चमा दनादन चाहिँ नि झन्डा फहराउने खेलाडी हुन्थ्यो, त्यो हुन नसक्नु कारण एउटा त्यो हो। नेपालीहरूलाई सजिलो बाटो, छोटो बाटो चाँडै चाहिने, दाम नाम च्याम्पियनसिप सबै चाहिने है।
हजुर हजुर
अब कुन चाहिने इच्छा चाहनाले र कुन कारणले चाहिँ खेलमा लाग्यो भन्ने कुरा त मैले अलिकति अगाडि पनि भने, के भने भनेदेखि विदेशमा गएर हामी सधैँ अन्डरग्राउन्डमा बस्ने, हाइलाइट नहुने, स्टेजमा कम्पिटिसन गर्ने लाइफै हाम्रो भएन नेपालीहरूको।
हजुर हजुर
नेपालको झन्डा बोकेर पनि नेपालको खेलाडी एउटा मात्रै भए पनि चाहिँ नि अन्तर्राष्ट्रिय मञ्चमा नेपालको माया गर्ने, नेपालको पहिचान दिने, नेपालको झन्डा बोक्ने नेपाली छ भन्ने नेपालीहरूलाई गौरव होस्, गर्व फिलिङ होस् भनेर म चाहिँ नि यो रेस्लिङ खेलमा चाहिँ नि म लागेको हो। रेस्लिङ खेलमा लाग्नुको अर्थ के छ भन्दाखेरि न म बक्सिङमा पनि लाग्थेँ होला, अरू चाहिँ नि के भन्दा युएफसी हरेक अरू खेलमा पनि लाग्थ्यो होला, जुडो, कराते, ताइक्वान्डो होइन। तर के भने रेस्लिङमा चाहिँ नि एउटा स्टोरी लाइन आचरण बनाएर ल्याऊ, तिम्रो पनि कस्तो स्टोरी लाइनमा तिम्रो कस्तो आचरणमा चाहिँ नि तिमी खेल्न चाहन्छौ भन्दाखेरि म नेपालको झन्डा बोकेर नेपालको नेपाली हुँ भनेर म चिनिन चाहन्छु भनेर मैले चाहिँ नि त्यहाँ स्टोरी लाइन दिएँ।
हजुर हजुर हजुर
र मैले गरेँ। तर डब्लुडब्लुएफमा मलाई चाहिँ धेरै जसो हार्ने रोलमा आचरण बना भन्यो कि मैले, अनि हार्ने रोलमा त म त खेल्दिनँ, किनभने नेपालको मान्छे के छ भन्दाखेरि अहिलेसम्म नेसनलिस्ट कन्सेप्ट भएको मान्छेहरू छ। यो त्यहाँ हार्न पिटाइ खान मात्रै गएछ भन्ने एउटा सम्भावना बढ्छ अथवा नराम्रो फिलिङ हुन्छ। त्यस कारणले म चाहिँ झन्डा जलाइदिने, झन्डा भाँचिदिने, च्यातिदिने, फ्याँकिदिने, खेलाडीलाई फ्याँकिदिने गऱ्यो भने चाहिँ म त्यस्तो स्टोरी लाइन खेल्न सक्दिनँ भने हुनाले मैले डब्लुडब्लुएफमा त्यति धेरै मैले कन्ट्र्याक्ट पनि गर्न पाइनँ, खेल्न नि त्यति धेरै नखेले पनि केही 68वटा म्याच चाहिँ मैले प्याकेजमा खेलेँ। तैपनि म जहाँ जहाँ खेलेँ मैले चाहिँ नि तपाईँको 68 69वटा फेडरेसनमा, एसोसिएसनमा, क्लबमा, तर नेपालको झन्डा लिएर जित्ने म्याच चाहिँ बढी खेलेँ।
हजुर
त मेरो अर्थ नै त्यो के हो भन्दाखेरि नेपालको नेपाली पनि त्यहाँ रहेछ, नेपालको नेपालीले नेपालको माया गर्दो रहेछ।
हजुर
तपाईँले अमेरिका मात्रै भन्ने, अमेरिका मात्रै भनेर अमेरिकन मात्रै हुन खोज्ने होइन रहेछ। पलायनवाद भएर पनि अमेरिकन मात्रै भएर होइन कि नेपालको नेपाली नै भएर खेल्ने मान्छे पनि रहेछन्, नेपाललाई माया गर्ने पनि रहेछन् भन्ने कुरो नेपालीले पनि थाहा पाउन्, नेपालीले पनि गर्व गरून्, विदेशीले पनि इन्फर्म होस्, नोट होस् भनेर मैले गरे हो होइन। मैले पैसा दाम नाम यताउति भन्दा पनि मैले चाहिँ त्यति एउटा राष्ट्रियता, नेपालको एउटा झन्डा अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने उद्देश्य मेरो थियो, त्यो चाहिँ मैले गरेँ।
हजुर। ए हजुर। अनि हजुरहरूलाई चाहिँ अब यो रेस्लिङ क्षेत्रमा अब त्यत्रो भन्नुभयो धेरै समस्याहरू आएको रहेछ र त्यस कारणले कतिपय ठाउँहरूमा चाहिँ नेपालको रेस्लिङको अवस्था चाहिँ मैले अलिक सपोर्ट नपाएको जस्तो लाग्छ गभर्मेन्टको साइडबाट चाहिँ, सरकारको तर्फबाट। यसमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त, कतिको सपोर्ट छ त अब हाम्रो आम जनताहरूले के बुझ्नु त?
अब सरकारले हामीलाई पैसा गनिदियोस् भने होइन, होइन, तर पैसा सरकारले हामीलाई पैसा दिनुपर्छ, पैसा गनेर चाहिँ चेक हस्तान्तरण गर्नुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा म छैन।
हजुर हजुर।
तर सरकारले भेदभाव गर्नु हुँदैन, कसैलाई चाहिने जाने पनि नजाने पनि भेदभाव छ क्या,
हरेक खेलले देशलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा हजुर भन्न चाहनुहुन्छ।
डिस्क्रिमिनेट भेदभाव भयो क्या, बढी भेदभाव भयो।
हजुर हजुर, डिस्क्रिमिनेट। हजुर।
जस्तो रेस्लिङकै कुरा गर्नुहोस्,
र के हजुरको विचारमा के हुनसक्छ, किन भेदभाव गरिएको होला त? किनभने रेस्लिङ पनि त एउटा महत्त्वपूर्ण खेल नै।
पोलिटिकल,
हजुर
एभ्रिथिङ पोलिटिकल।
हजुर हजुर। मतलब हजुरको मतलबमा के छ भने रेस्लिङमा पनि पोलिटिक्स छ भनेर हामीले भन्दाखेरि गलत हुँदैन।
रेस्लिङमा पोलिटिक्स त अब यो पोलिटिक्स मात्रै होइन, रेस्लिङमा आउने केटाकेटीहरू कति छोडेर गए, मलाई कति चाहिँ नि गाली पनि गर्लान्, कतिले चाहिँ नि आफ्नै खोलेका छन् होइन। तर कुरो के छ भन्दाखेरि ती सबै हिंसात्मक गतिविधि भित्र आफ्नो हृदयमै ठिक नभएको, सोच नभएको व्यक्तिहरू पनि मैले पाएँ। किन भन्दाखेरि प्रोफेसनल हुन आएको मान्छे त प्रोफेसनलिजम नभएसम्म त्यसको फलो गरेर डेस्टिनेसन चुम्ने, डेस्टिनेसनमा पुग्ने एउटा भावना, कन्सेप्ट, अवधारणा चाहिँ आँट, साहस, जोस लिएर आउनु पर्ने ठाउँमा अब खालि राजनीतिक धागो लाउने, मेरो नेता छ, म चाहिँ पार्टी छ, म यो गर्न सक्छु, त्यो गर्न सक्छु, यो मुला को हो भन्ने जस्तो खालको मान्छे बढी आए। त्यस्तो कारणले एउटा त्यो भयो पोलिटिकल पार्टी, के अरे खेल खेलाडी खेलभित्रै घमण्ड गर्व बढी भयो। अर्को कुरा चाहिँ के भयो भन्दाखेरि पोलिटिकल पार्टीले आफ्नो पार्टीको सदस्य हो, मेम्बरसिप लिएको छ भन्यो भने चाहिँ त्यो मान्छे राम्रो हुनु पनि पर्दैन, पर्फेक्ट हुनु पनि पर्दैन, प्रोफेसनलिजम हुनु पनि पर्दैन, त्यो पपुलर पनि हुनु पर्दैन। त्यो चाहिँ नि त्यत्तिकै त्यसलाई चाहिँ च्याप्प समातेर उसलाई चाहिँ नि सही ठाउँमा राखिदिइहाल्छ क्या। अनि त्यो हाम्रो नाक
मतलब हुनर हुनुपर्छ, हुनर हुनु पर्यो।
भाँचिदिने काम गरिहाल्छ।
हजुर सर, अनि मैले जान्नु खोजेको, हजुर मैले हजुरलाई रोकेँ यहाँनिर।
अनि हामी 29 वर्ष
मैले अर्को जान्न खोजेको कुरा चाहिँ के भने अब विशेष गरी आम जनताहरूलाई पनि यो कुरा चाहिँ अलिक थाहा हुँदैन। जस्तै फुटबल, हामीले फुटबल खेल खेल्दाखेरि चाहिँ विभिन्न लेभल, विभिन्न तहहरूमा गएर खेल्न पर्ने हुन्छ र त्यो तहमा पुगेपछि चाहिँ एउटा कम्प्लिट प्लेयर बनिन्छ भनिन्छ। त्यस्तै रेस्लिङको प्रक्रिया चाहिँ के हो, यो हाम्रो दर्शकबिनहरूलाई छोटकरीमा बताइदिनुहोस्। जस्तै लेभल, जस्तै फुटबलमा हामीले डिभिजन गेमहरू खेलेर माथिल्लो तहहरूमा पुग्दै जान्छ र रेस्लिङको यदि कोही हाम्रो नयाँ युवा पुस्ताहरू पनि रेस्लिङमा आउन चाहनुहुन्छ भने उहाँहरूले चाहिँ कस्तो लेभलहरूबाट पार गर्दै त्यो अप्टिमम लेभलसम्म कसरी पुग्छ त भन्ने कुरामा हाम्रो दर्शकबिनहरूलाई अलिकति छोटकरीमा जानकारी दिनुहोस्।
छोटकरीमै भनिदिन्छु म, त्यसको के हुनुपर्छ भने अनुशासन, गुड क्यारेक्टर, उसको डेस्टिनेसनमा नपुगे पनि म राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको झन्डा धेर थोर ठाउँमा म पुग्छु भनेर उद्देश्य लिनु पर्यो।
हजुर हजुर
अनि उसले के सोध्नु पर्यो भने म नेपालमा सिकाउने गुरुलाई मान्दिनँ भने अन्त झन् मैले मान्ने वातावरण मिल्दैन, मेरो नेचर आचरण चाहिँ यहीँदेखिको अनुशासित, मेरो गुरुदेखि नेपालको भूमिदेखि म अमेरिका, युरोप अथवा चाहिँ डब्लुडब्लुईसम्म पुग्दा पनि मैले चाहिँ नि सबैलाई मान्दै जानुपर्छ, मान्छु भन्ने किसिमको एउटा स्वभाव उसले सिक्ने एउटा चाहिँ स्किल नभए स्केल आउँदैन भनेर जान्नु पर्यो उसले, होइन।
हजुर हजुर
र अब त्यहाँ गएर उसले प्रोफाइल बनाउनु पर्यो क्या, अन्डरटेकरसँग खेल्छु भनेर पाउँदैन उसले अहिले। उसले अहिले तपाईँको के अरे Brock Lesnar, John Cena, Randy Orton, Big Show खोजेर पाउँदैन उसले।
हजुर सानो तहबाटै सुरु गर्नुपर्छ।
त आफै जस्ता नचिनेका, नजानेका, नबुझेका मान्छेहरूसँग खेल्दै खेल्दै प्र्याक्टिस, एक्सपेरिमेन्टल अभ्यास गर्दै जाने हो।
हजुर
गल्ती भयो भने मैले भन्छु यहाँनिर गल्ती भयो, यहाँनिर करेक्सन गर, यहाँनिर यो गर त्यो गर भन्दै जाँदाखेरि उसले चाहिँ नि सयौँ सिडी डिभिडीहरू बनाउँछ, उसले सयौँ चाहिँ नि करेक्सन गर्दै जान्छ आफूले पनि। यसरी बिस्तारै बिस्तारै चाहिँ नि प्रोफाइल बन्दै जान्छ, एसिया युरोप हुँदै अनि अमेरिका, त्यहाँ पनि विभिन्न क्लब, त्यहाँ टिएनए चाहिँ तपाईँको विभिन्न एइडब्लु, एडब्लु, डब्लुयुडब्लु विभिन्न डब्लु छन्। त्यहाँ खेलिसकेपछि उसले त्यहाँ चाहिँ नि अलिकति आफ्नो लिगालिटी बढाउँछ, त्यहाँ चाहिँ नि ट्रान्सपोर्टेसनको चाहिँ नि हिँड्ने मेसो पाउँछ, त्यहाँको भाषा पाउँछ, सबै कुरो बुझ्दै गएपछि अनि त्यसपछि डब्लुडब्लुई छिरेपछि पनि उसले त्यहाँका नयाँ केटाहरूसँग खेल्नु पर्यो। प्रोफाइल भइसकेपछि मात्रै उसले ठुला मान्छेहरूसँग खेल्ने हो। त्यस कारणले यो बुझ्नु पर्यो कि यहाँ नै मैले गुरुलाई अन्डरमाइन गर्यो भने मैले फेरि ठुलो भाग काहीँ पनि पाउँदिनँ भनेर बुझ्नुपर्छ क्या।
हजुर
सबैभन्दा पहिला यो चाहिँ उसले आफूलाई सही ठाउँमा राखेर
हजुर
तल्लो स्तरबाट ग्रासरुट लेभलबाट ऊ प्रवेश गर्दै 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 गएर उसले चाहिँ माथि हाई प्रोफाइल बनाउने हो। यदि उसको शरीरले 10-15 वर्ष खेल्न सक्यो भने 10-15 वर्षभित्र ऊ हाई प्रोफाइल पनि बन्न सक्छ, होइन। तर अब
हजुर, मलाई एउटा यो कुरा भनिदिनु त, रेस्लिङ सुरु गर्नको लागि चाहिँ एकदम एकदम सुइटेबल एज चाहिँ कुन हुन्छ होला त अब?
रेस्लिङलाई त सबभन्दा पहिला इच्छा शक्ति चाहियो। इच्छा शक्ति नभइकन ठुलो जिउले पनि गर्दैन, बलियो जिउले पनि गर्दैन, राम्रो जिउले पनि गर्दैन, धनीले पनि गर्दैन, कसैले पनि गर्दैन, होइन। इच्छा शक्ति चाहियो।
कन्फिडेन्स चाहियो।
इच्छा शक्ति भएपछि अनि त्यसपछि उसलाई चाहिँ नि शरीर पनि चाहियो, होइन।
हजुर एकदम।
5'9", 5'10" भनेको मतलब 5 फिट 10-11 इन्चीसम्म भएको मान्छे भए राम्रो, 80-90 किलो।
हजुर,
5 वर्षभन्दा पहिला हड्डी भाँचिएको भए केही प्रब्लम हुँदैन, त्योभन्दा पछि पातो फुस्किएको हड्डी भाँचिएको छ भने राम्रो हुँदैन। अर्को कुरा के छ भने अब रेस्लिङमा जहाँ पनि गएर सिक्ने, जहाँ पनि खेल्ने, ढाड भाँच्ने, कम्मर भाँच्ने, पातो फुत्काउने, अङ्कलहरू हत्केला फुत्किने दुनियाँ हुन्छ। यो रेडियो जस्तै हो, बजारेपछि नसाहरू तारहरू छिनिहाल्छ। त्यस कारणले अब अहिले धेरैले स्कुल खोले, अथवा चाहिँ अहिले कोरोनाले सबैलाई छत बिछत ठुला बिजनेसलाई त मार गरेको छ भने अब रेस्लिङ सुचारू नै नभएको, अब यहाँ भर्खर सिक्दै रहेका मान्छेले कसलाई विकास गरेर कसले पैसा कमाउने, कसले चाहिँ नाम कमाउने, कसले दाम कमाउने, यो अवस्था यस्तो छ, होइन।
रेस्लिङ पनि त्यसबाट पछि परियो।
तर के छ भने तपाईँको भोलि जसले पनि जसलाई पनि उचाल्ने पछार्ने हो भनेर गर्दाखेरि भोलि कुनै खेलाडीको अन्त्य हुनसक्छ, कुनै खेलाडीको डिसाएबल अनेबल हुनसक्छ।
हजुर
त्यस कारणले भोलि पुलिसको रिपोर्टिङ आयो भने, पुलिसको रिपोर्ट लिनुपर्ने भयो भने डिएनए, फोरेन्सिक, पोस्टमार्टम यस्ता विभिन्न किसिमका कुरा आए भने सबभन्दा पहिला भरत विश्वराललाई सोध्छ पुलिसले पनि, उसले ल्याएको इस्टाब्लिस गरेको हो, उसलेहरूलाई अथोरिटी दियो अथवा किन कसरी यिनीहरूले खोलेर यो मान्छे गयो यहाँ कसरी घाइते भयो, कसरी यो चाहिँ अपाङ्ग भयो भनेर उसका फ्यामिलीहरूले होइन जे भए पनि मैले लान्छु भनेर लग्यो भने त ठिकै छ, लगेनन् भने त्यस्ता रिपोर्टिङमा आयो भने मैले जवाफ दिनुपर्ने हुन्छ।
हजुर
त्यस कारणले मैले सबैलाई सचेत गराउँछु, जो पाए अहिले जसलाई पनि खेलाउने, उचाल्ने, पछार्ने, कर्काउने, मर्काउने, झड्काल्ने, फड्काल्ने, किकिङ, पन्चिङ, जम्पिङ, यो शरीरमा हान्दाखेरि कुठाउमा लाग्यो यही ठाउँमा मात्रै भने त्यो मान्छे जान सक्छ। त्यस कारणले पर्फेक्ट सही प्रोफेसनल मान्छे, म त 29 वर्ष भयो मैले गरेको, होइन। अब मैले नै खेलाउँछु भन्ने होइन नि, तर मैले चाहिँ नि कुर्चीमा बसेर पनि मैले उसलाई डाइरेक्सन गर्न सक्छु, अथवा चाहिँ नि मसँग प्रशिक्षण लिएका मान्छेहरूले चाहिँ नि कसरी गर्नुपर्छ भन्ने कुरो थाहा हुन्छ।
हजुर
अब त्यो जिम्मेवारी बस्नलाई चाहिँ म तयार हुन्छु, तर म जो पायो गरेकोमा म तयार छैन होइन। त्यस्ता घटना नघटुन्।
हजुर।
अब रेस्लिङ खेल्ने भनेर जहाँ पनि जाने, जहाँ पनि खेल्ने गरेर हुँदैन। यसलाई चाहिँ नि तपाईँले सोधेको प्रश्नको उत्तरमा के छ भने
त्यसो भए मैले एउटा प्रश्न राख्न चाहेँ हजुरलाई। अब जस्तै अहिले कोही नयाँ मान्छेलाई, अब धेरैजनालाई रेस्लिङको बारेमा इन्ट्रेस्ट त हुन्छ होइन, अब उसलाई के गरी रेस्लिङमा म पनि जान चाहन्छु भन्यो भने उसले कहाँ गएर सम्पर्क गर्नुपर्ने हुन्छ र कसरी तयारी गर्नुपर्ने हुन्छ, यो पनि बताइदिनुहोस् न त।
अब तयारी त के हो र, यहाँ रिङ रेस्लिङ रिङ हुन्छ, सिकाउने मान्छे हुन्छ होइन। अब तयारी ऊ आफू इच्छा शक्ति लिएर कन्टिन्युटी दिन्छु यसमा, म लागि पर्छु, म अनुशासित चरित्र भएर चाहिँ चरित्रवान भएर इमान्दार भएर जेएनदार भएर काम गर्छु भनेर आउनु पर्यो।
हजुर। र
मैले भनिहालेँ 5 वर्षभन्दा नयाँ हड्डी भाँचिएको छ भने नआउनुहोस्, पातो फुत्किएको छ भने नआउनुहोस् होइन।
र हजुर, अनि यसमा चाहिँ के पनि जोड्न चाहेँ भने मैले यो प्रश्नमा चाहिँ होइन, अब जस्तै फाइनेन्सियली अब विक छ तर ऊ चाहिँ म रेस्लिङमा आउन चाहन्छु, रेस्लिङलाई नै म मेरो करियर बनाउन चाहन्छु भनेर एउटा प्यासन लिएको कुनै युवा छ भने उसले चाहिँ अब उसले चाहिँ कताबाट अब त्यस्तो सपोर्ट पाउँछ कि पाउँदैन त? अब हजुरहरूको तर्फबाट हुनसक्छ या फेरि सरकारकै तर्फबाट हुनसक्छ, यस्तो कुरामा कसरी सपोर्ट पाउन सक्छ त? अब के बुझ्ने त हाम्रो युवा?
अब सरकारको त कुरै नगर्नुहोस्, सरकारको त कुरै नगर्नुहोस् है।
हजुर।
अब आफ्नै हो,
त्यसो भए हाम्रो उहाँ त्यो नयाँ आउने युवा पुस्ताहरूले होप कहाँ राख्ने त? अब यही कुरा नै मैले हजुरलाई जान्न चाहेँ।
त्यही त मैले भनिहालेँ नि, अब तपाईँ आइहाल्नुभयो मेरो मार्फतमा के अरे सम्पर्कमा कनेक्सनमा तपाईँले पनि नम्बर दिन सक्नुहुन्छ। मेरो पनि 10,000 15,000 चाहिँ नि 3वटा फेसबुकमा साथीहरू फ्यानहरू छन् होइन, त्यो सर्च गरेर पनि आउन सक्छन्।
हजुर हजुर हजुर
तर चाहिँ हामीले सरकारसँग सहयोग माग्नै पर्दैन। एउटा कुरा म के भन्छु भने तपाईँको एउटा भैँसी छ भने भैँसीलाई पालन पोषण किन गरे भने उसको दुधको लागि गरे होइन।
हजुर, हो एकदमै
त्यस्तै एउटा खेलाडी राम्रो छ भने उसको राष्ट्रको इज्जत धान्ने छ भने जसले पनि उसलाई सहयोग गर्छ क्या। ऊ अनुशासित छ, ऊ चाहिँ नै राम्रो खेलाडी छ, असल चरित्र छ, क्रिमिनल गर्दैन, कसैलाई हातपात गर्दैन र ऊ चाहिँ नै राम्रो खालको चरित्र भएको छ भने र शरीर बनावट उसको राम्रो छ भने, हाइट वेट छ भने हामी उसलाई चाहिँ नै सेवा गरेर उसलाई चाहिँ हाइलाइट गरेर हामी उसैको मार्फत पनि आफ्नो नाम कमाउन सक्छौँ है।
हजुर।
त्यस कारण त्यस्तो खेलाडीलाई हामीले
हजुर, मैले एउटा इन्ट्रेस्टिङ हजुर, मैले एउटा इन्ट्रेस्टिङ प्रश्न राख्न चाहेँ हजुरलाई चाहिँ होइन। अब हजुर, अब हामी सानो छँदाखेरि चाहिँ हामीले इन्टरनेसनल रेस्लरहरू चाहिँ हामी चाहिँ उहाँहरूको फ्यान हुन्थ्यो होइन। अब त्यस्तै हजुरको बारेमा पनि सोध्नु पऱ्यो भने मैले हजुरको फेभरेट त्यस्तो कोही इन्टरनेसनल प्लेयर जसलाई चाहिँ हजुरले आइडल मान्नुहुन्छ भनेर सोध्यो भने हजुरले के भन्नुहुन्छ?
अब रेस्लरहरू भनेको के हो भन्दाखेरि च्यालेन्ज गर्न पर्यो भने कसैले पनि अरूलाई ठुलो होइन। यसको के कुरा के छ भने तपाईँको आजै आएको नयाँ हो, गरिब मुलुकको हो अथवा चाहिँ सानो जित्नु हो भनेर पनि उसले आफूलाई ठुलै मान्छ होइन। अब रेस्लिङहरूको विषयमा कुरा गर्ने हो भने सबै रेस्लरहरूलाई सबैले आफ्नो मेजोरिटीमा राखेर चाहिँ नि एक ढिक्का भएर सबैले आफ्नो रेस्लिङ कम्पनी अथवा रेस्लिङ प्रोफेसनलको खेलको प्रोटेक्ट गर्ने, त्यसलाई रक्षा गर्ने अथवा त्यसको सपोर्ट गर्ने छँदैछ।
हजुर हजुर
अब तपाईँले जहाँसम्म कुन चाहिँ खेलाडी छ भन्ने कुरा गर्नु हो भनेदेखि चाहिँ अब डिकेड डिकेडमा, समय समयमा अथवा चाहिँ नि एउटा आफ्नो एउटा कालखण्डमा, जस्तै पहिला आन्द्रे जाइन्ट आए, हुल्क होगन आयो, रक आए, त्यसपछि स्टोन कोल्ड आयो होइन।
हजुर
तपाईँले डब्लुसिडब्लुमा हेर्नुहोस्, स्टोन कोल्डलाई कहिले राम्रो मान्दैन थियो, he was a bad guy, खालि चाहिँ नि चिटिङ बिटिङ गर्थ्यो होइन।
हजुर हजुर
तर डब्लुडब्लुईमा आएपछि उसले धेरै चाहिँ नि आफूलाई स्टोरी लाइन बदलेर चाहिँ नि पपुलर भयो होइन।
हजुर
धेरै हाई प्रोफाइल, $3 मिलियन तलब वार्षिक पनि लियो उसले।
हजुर।
भनेपछि तपाईँको के छ भने आफ्नो कालखण्डमा आएका अझै नै त्यस्तै अब जान सेना भयो, अब रोमेन भयो, अब चाहिँ त्यस्तै गएर चाहिँ अब म्यानकाइन्ड पहिला जमानामा एक थरीले म्यानकाइन्डलाई राम्रो मान्थे, अब रिक फ्लेयर।
अनि अर्को हामी जस्तो आम जनता अनि आम दर्शकबिनहरू जो चाहिँ रेस्लिङको फ्यानहरू हुन्छ होइन, हामीले रेस्लिङ हेर्दाखेरि चाहिँ प्रायः अब के बुझ्छौँ भने यो चाहिँ एकदम रियलिस्टिक फाइटहरू युज भएको हुन्छ भनेर भन्छ, तर कतिपय सञ्चार माध्यमहरूले चाहिँ यो चाहिँ धेरै कुराहरू स्क्रिप्टेड हुन्छ, दर्शकको मनोरञ्जनको लागि बनाइएको हुन्छ भन्ने कुरामा चाहिँ यो कुरा कतिको सत्यता छ त, हजुरले के भन्न चाहनुहुन्छ?
अब अब मनोरञ्जन त हो है, यहाँ मान्छे मार्न घाइते बनाउनलाई चाहिँ खेल रिङ जोड्या होइन, खेलाडी
हजुर
बोला होइन। अब तर के छ भन्दाखेरि यसमा खेल शारीरिक रूपले, मानसिक रूपले र समयलाई ख्याल गरेर, रेफ्रीलाई कन्सिडर गरेर, क्राउडलाई चाहिँ हेरेर, त्यो क्यामेरालाई पनि देखेर खेल्न सक्ने एउटा दक्ष जनशक्ति चाहिन्छ होइन। अब त्यस्तो गर्नलाई चान्चुने तालिम ट्रेनिङ प्र्याक्टिसले रिहर्सलले पुग्दैन, त्यसलाई चाहिँ पर्फेक्ट बनाएर लानु पर्यो।
हजुर
वर्ल्ड वाइड मान्छेले हेरिरहेको हुन्छ टिभी च्यानलमा, त्यस्तोमा चाहिँ बिगार्ने किसिमले जानै हुँदैन, पर्फेक्ट मान्छे जानुपर्छ, एक नम्बर कुरा।
हजुर
अर्को नम्बर कुरा तपाईँले मनोरञ्जन भन्नुभयो, मैले हो भनिसकेँ, तर मनोरञ्जन हो भनेर मनोरञ्जन त्यहाँ हास्य व्यङ्ग्य गर्ने त होइन, बोल्ने मात्रै त होइन, खेल्ने हो।
हजुर होइन, एकदम
हेर्नुहोस् है, शारीरिक
यो चाहिँ विभिन्न सञ्चार माध्यमहरूले भनेको कुरा भनेर मैले जोड्न चाहेको यसमा चाहिँ अब कतिको सत्यता।
त्यो त हो, तपाईँले भने पनि ठिकै हो, सञ्चार माध्यमले भने पनि ठिक हो, तपाईँले भने पनि ठिक हो।
हजुर
के अरे त्यहाँ मनोरञ्जन हो, प्रि प्लान हो, अथवा चाहिँ नि के अरे चाहिँ के भन्दाखेरि हार्ने जित्ने कुरा मिलाएर ल्यायो, या त विभिन्न कुराहरू आउँछन् होइन, त्यत्रो उचाल्छ पछार्छ, कुर्सीले हान्छ, चाहिँ किन चाहिँ ढाड नभाँचेको, टाउको नफुटेको, अथवा चाहिँ किन नमरेको, यता विभिन्न कुराहरू त आउँछन् नि।
हजुर हजुर
यो तपाईँको कन्ट्रोभर्सियल कुराहरू त आइराखेकै छन्। तर चाहिँ अब चाहिँ कुरा के छ भने तपाईँको रिङबाट बाहिर फ्याँक्दाखेरि यदि घुँडाको पाङ्रो मिलाउन सकेन भनेर घुँडा पाङ्रो सर्यो भने त्यो 6 महिना त घुँडा पाङ्रोको कारणले खेल्न सक्दैन फेरि, हेर्नुहोस् है।
हजुर हजुर हजुर
त्यस कारणले रिङबाट बाहिर फ्याँक्दा कसरी खस्ने, उचालेर पछार्दा कसरी ल्यान्डिङ गर्ने, त्यो त तालिम छ नि त होइन। तालिम छ, तालिम प्रोफेसनल भएर गएको छ, उसलाई चाहिँ नि उसले पछारेको उचालेको पछारेको चाहिँ नि कर्काएको मर्काएको झड्काएको जुन अनबिलिभेबल, मान्छेले विश्वासै गर्न नसक्ने अनबिलिभेबल छ होइन।
हजुर हो तालिम। हजुर या
तर के छ भने तालिम प्र्याक्टिस रिहर्सल छ, प्रशस्त छ भनेर हामीले बुझ्नु पर्यो एउटा कुरा। अर्को कुरा के छ भने डायलग च्यालेन्जहरू मिनिङफुल हुन्छन्, त्यहाँ अर्थपूर्ण हुन्छन् होइन। जस्तो मलाई अमेरिकामा एउटा स्टोरी लाइन दिएको थियो, के दिएको थियो भने you are illegal, I can't put hand on your body, you want to wrestle with me, त मसँग रेस्लिङ खेल्न चाहन्छ, त इलिगल हो, त्यसो तेरो जिउमा त मैले हात पनि राख्नु हुँदैन भनेर उसले भन्थ्यो होइन।
हजुर हजुर हजुर
अनि मैले के भने लुके लुके ओभर there, त्यहाँ हेर त, त्यहाँ त्यो एउटा केटीलाई देखाएँ मैले होइन। अनि केटीलाई देखाएपछि she is my sister भन्यो उसले।
हजुर
I slept with her last night भने मैले, म त उनीसँग गए राति सुतिसकेँ भने मैले।
हजुर।
अब आज म्याच खेल्छु तँसँग र भोलि इमिग्रेसनमा गएर ग्रिन कार्ड लिन्छु, उनीसँग गएर अन्तर्वार्ता गरेर ग्रिन कार्ड लिन्छु भनेपछि नि ऊ एउटा उन्मत्त भएर चाहिँ मेरो बहिनीमाथि होइन यस्तो कुरा गर्ने भनेर
अनि मैले अर्को पनि जान्नु पऱ्यो यही कुरामा, मैले अर्को कुरा पनि हजुर यो कुरामा मैले अर्को कुरा पनि
सुन्नुहोस् न, यो आइलाग्यो होइन, आइलागेपछि
हजुर मैले अर्को कुरा के जान्न चाहेँ भने चाहिँ होइन, अब हजुर
त्यो ठिक आइलाग्यो, आइलागेपछि उसलाई चाहिँ
हजुर
ल भन्नुहोस्
मैले चाहिँ के जान्न चाहेँ भने अब रेस्लिङ चाहिँ हामीले अब हेर्दाखेरि चाहिँ प्रोफेसनल्ली हजुर जस्तै रेस्लर दुई रेस्लर बिचहरू चाहिँ एकदमै झगडा परिरहेको हुन्छ होइन।
भन्नुहोस् भन्नुहोस्।
र के रेस्लरहरूको बाहिर पनि यस्तै प्रकारको सम्बन्ध हुन्छ कि गेमको दौरान मात्र उहाँहरू चाहिँ रिसाउने एकअर्कासँग अनि त्यसपछि झगडा गर्ने त्यस्तो प्रकारको बिहेभहरू कतिको बाहिर चाहिँ कतिको देखिन्छ? बाहिर साँच्चीकै के बाहिर पनि राइभलरी, एक प्रकारको राइभलरी रहन्छ कि गेमको दौरान मात्र हुन्छ? यो कुरामा पनि अलिकति प्रश्न पारिदिनुहोस्।
यो छोटो उत्तर दिन पऱ्यो, गेमको दौडानमा मात्रै हो होइन।
हजुर
तपाईँको के छ भन्दाखेरि तपाईँको अब कम्पनीले हामीलाई दुईजनालाई बोलाएर दुइटै चाहिँ प्रोफेसनलिजम हाई प्रोफाइल हो लो प्रोफाइल हो जसको दुइटा खेलाडीलाई अथवा हामीलाई चाहिँ सम्झौता गराएको हुन्छ, यो यो किसिमले खेल्ने, यो नियम कानुन यति तलब यति यति दिनमा आउने, यस्तो विभिन्न हुन्छ होइन।
हजुर
अब त्यो अनुसार हामीले कम्पनीलाई चाहिँ नि खेल्ने हो खेल होइन। कम्पनीले खेल्दाखेरि कम्पनीले दिएको म्याच, कम्पनीले दिएको अपोनेन्ट, कम्पनीले दिएको रेफरी, क्यामेरा, क्राउड, स्टेजसँग हामीले खेल्ने हो।
हजुर
हाम्रो प्रोफाइल त्यहाँबाट बनाउँदै जाने हो।
त्यस कारणले हामीले त्यो दुश्मनी गर्दैनौँ। त्यसमा खेलाडीसँग बरु मितेरी सम्बन्ध हुन्छ, किनभने उसले आफ्नो शरीर दिएर हामीलाई चाहिँ नि मौका दिएको छ खेल्नलाई, हामीले पनि शरीर दिएर उसलाई मौका दिएका छौँ होइन। र हामी दुइटै प्रोफेसनल खेलाडी हौँ, हामी चाहिँ नि हामीले समझदारी राखेका छौँ।
हजुर
हामीले गेममा मात्रै खेलेर यसरी मारपिट कुटपिट गरेका हौँ। गेममा मात्रै हाम्रो यो खेल व्यवसाय भएको हुनाले यहाँ मात्रै हाम्रो यस्तो हुनुपर्ने हो, हामी बाहिर गएपछि गर्नु हुँदैन भन्ने कुरो खेलाडीलाई नि हुन्छ। अब बाहिर जनमानसले पनि बुझ्नुपर्ने कुरो त्यही हो। मुख्य कुरो के छ भन्दाखेरि त्यहाँ रिसिभी फेर्ने, मलाई हेलिङ गर्यो, हेलिङ गर्यो, नेलिङ गर्यो, हेट गर्यो अथवा डिस्क्रिमिनेट गर्यो, ह्युमिलिएसन गर्यो भनेर रिस फेर्न चाहिँ मिल्दैन।
हजुर। ए हजुर। अनि मैले अर्को कुरा जान्न चाहेँ फेरि पनि, यो रेस्लिङमा चाहिँ अब हुन्छ नि मान्छेहरूले करियर बनाउँछु भनेर, धेरै युवाहरूले चाहिँ करियर बनाउँछु भनेर आउँछ, कतिको सहज छ त अब फाइनेन्सियली भन्नुपर्दाखेरि? अब किनभने बाँच्नु पनि पर्यो, बाँच्नको लागि रेस्लिङले कतिको सपोर्ट गर्छ त? के यस्तो नहोस् कि रेस्लिङ गर्दा गर्दै साइडमा अरू पनि बिजनेस गर्न पर्ने होस्, त्यस्तो अवस्थाको बारेमा हजुरले बुझाउनु पर्दा चाहिँ कस्तो छ हाम्रो नेपाल, विशेष गरी हाम्रो नेपाल जस्तो देशको अवस्थामा चाहिँ रेस्लिङ गरेरै म करियर बनाउँछु, म यसबाटै मेरो गुजारा चलाउँछु भनेर जान्छ भने त्यो व्यक्ति कतिको सही होला?
तपाईँले राम्रो कुरा सोध्नुभयो, अब एकदम राम्रो कुरा। अब यसमा चाहिँ के छ भने म्याके लिभिङ छ अर्को साइडमा, म्याके लिभिङ छ, प्रोफेसनल छ अथवा चाहिँ एउटा सेवा छ, नोकरी छ, जागिर छ, व्यवसाय छ भने समय निकालेर गर्दा राम्रै हो। अब रेस्लिङमा मात्रै म लागेर म चाहिँ यो समयमा जिम गर्छु, यो समयमा प्र्याक्टिस गर्छु, रिहर्सल गर्छु भनेर रेस्लिङलाई मात्रै अगाडि लाने र चाहिँ म डेस्टिनेसनै पुरै लास्ट डेस्टिनेसनसम्मै पुग्छु भन्ने उद्देश्यले उसको शरीर छ, उसको बल छ, सबै छ भनेदेखि ऊ लाग्दा हुन्छ पनि होइन।
हजुर, फुल प्यासन।
तर अब के छ भने हामीले नेपालमा अहिले 60 सालदेखि गेम गर्दै आयौँ। कहिले पनि हामीलाई के गर्छन् भने आयोजकहरूले रेस्लिङ गरेपछि भागिदिन्छन् होइन।
हजुर
रेस्लिङ खेल गर्यो, दिन पनि पैसा नदिएर हिँडिदिने, लुकिदिने, खाना पनि नदिने, गाडी भाडा नदिने, यस्तो विश्वास गर्न जाँदाखेरि धेरै डुबिएको छ होइन। त्यस कारण नेपालमा अब अहिले नै म यो भ्रमण वर्षमा मैले चन्द्रागिरी नगरपालिकासँग मात्रै मैले सन्तुष्ट रूपमा बोलेको कुरा पाएँ होइन।
हजुर हजुर।
नत्र भने अन्त चाहिँ नि मैले कराइरहनु परेको छ। छापाखानाको पैसा आएन, त्यहाँबाट चाहिँ खेलाडीको पैसा आएन, मैले सबै दिएर पठाएँ। अस्ट्रेलियादेखि खेलाडी ल्याएर मैले खेलाएर लाँदाखेरि पनि मलाई पैसा नदिने, बाँकी राख्ने, उनीहरूले त्यसैबाट चुडेर खाने, यस्ता कामहरू भइरहेछ। त्यस कारणले हाम्रो नेपालमा चाहिँ के हुनु पऱ्यो भने सरकारले भन्दा हामीले सरकारले के गरिदिनु पर्यो भने कुनै पनि खेलाडीलाई चिटिङ बिटिङ गर्न नहुने, सम्झौता गरेको चाहिँ सम्झौता अनुसार लेनदेन गरेन भने त्यसलाई कारवाही गर्नलाई चाहिँ व्यवस्था हुने होइन। यस्तो भइदियो भने हुन्छ। अब हामीले पुलिसलाई दियो, पुलिसले दुई चारपल्ट फोन गर्छ, फोन गरेपछि छोडिदिन्छ, अनि हामी कति कराउने होइन, कति कराउने। त्यस्तो गरेर चाहिँ हाम्रो धेरै डुब्यो खेलमा, म धेरै डुबेको छु, तर चाहिँ पनि म छोडेको छैन, म लागिरहेको छु, मैले गरिरहेको छु। त्यस कारणले नेपालको खेल, नेपालको इन्कम, नेपालको चाहिँ आय स्रोत खोज्ने हो भने छैन, त्यहाँ चाहिँ गाह्रो हुन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। मैले चाहिँ अन्तिम प्रश्न चाहिँ हजुरलाई के राख्न चाहेँ भने अब हजुरले रेस्लिङको क्षेत्रमा विकास गर्नको लागि चाहिँ होइन कस्तो योजनाहरू सोच्नु भएको छ र हजुरको आगामी दिनहरूको प्लानहरू के छ हजुरले आफ्नो फ्यानहरूको लागि हाम्रो यो सिल्भर लाइट्स क्रिएसनको च्यानलको थ्रुबाट भनिदिनु पर्यो।
अब मेरो प्लान त एउटा के थियो भने अझै पनि र हिजो पनि सुरुदेखि एउटै के थियो भने एउटा खेलाडी मात्रै भए पनि मैले डब्लुडब्लुईमा पठाउन सक्न पाएको भए राम्रो हुन्थ्यो होइन। नेपालको झन्डा बोकेर म त्यो खेलाडी मैले बनाएको हो।
हजुर, अहिले जस्तै अस्मिता जुरेली भन्ने खेलाडीको नाम पनि बेला बेला चर्चामा आइरहेको हुन्छ होइन, उहाँको बारेमा चाहिँ हजुरको के विचार छ, उहाँ चाहिँ कस्तो प्रकारको खेलाडी हुनुहुन्छ र उहाँको फ्युचर के छ भन्ने कुरा चाहिँ हजुरले त्यो पनि भन्नु।
मैले अब फर्स्ट स्टेपसम्म ठिकै छ होइन।
हजुर
यो नेपालमा हुने भनेको फर्स्ट स्टेप हो, एउटा खुड्किला हो, एउटा खुड्किला हो, एउटा खुड्किलामा उसले गरेको त्याग, उसले गरेको हार्डवर्क
हजुर हजुर,
ठिकै छ। अब उसले के गर्नु पर्यो भने गुरुको बढी कुरा सुन्नु पर्यो, किनभने मैले उसले भन्दा बढी मैले जानेको छु। अनि त्यसपछि उसलाई मैले सिकाउने कुराहरू सिकाइ पनि दिएको छु।
उहाँ चाहिँ अहिले रेस्लरबाट, हजुर, रेस्लर क्षेत्रबाट मोडलिङतिर पनि जानुभएको छ कि यसमा के हामीले भन्न सकिन्छ कि उहाँले आफ्नो प्यासन कतै सिफ्ट त गर्नुभएको होइन भनेर बुझ्दाखेरि कतिको गलत होला, सही होला?
अब होइन, उसको के छ भने धेरै प्रतिभा छ होइन। अब जस्तो कलाकारितामा छ, फिल्म लाइनमा छ, अब हास्य व्यङ्ग्यदेखि गीत चरित्र सबै उसलाई आउँछ होइन। अब एउटै कुरा उसलाई एउटै कुरा के छ भन्दाखेरि हात पाखुरा बढाएर अनि त्यसपछि प्रोफेसनल लिङ्कमा जानु पऱ्यो।
हजुर
प्रोफेसनल लिङ्क भनेको मैले उसलाई बारम्बार भन्ने हुन्छु, रिल्याक्स लिएर काम गर्नुपर्छ, रिल्याक्स लिएर चाहिँ खेल्नुपर्छ। त्यहाँ क्यामेरा पनि छ, क्राउड पनि छ, म्यानेजर पनि छ, रेफ्री पनि छ, अपोनेन्ट पनि छ, रिङ पनि छ। त्यो सबैलाई कन्सिडर गर्नुपर्छ। सबैले चित्त बुझ्ने, एउटा यो खराब खेलाडी हो भनेर चित्त बुझ्ने, यो राम्रो खेलाडी हो भनेर चित्त बुझ्ने भएर खेल्न पऱ्यो होइन।
हजुर
कि खराब खेलाडी हो भनेर ब्याड गाई ब्याड लेडी भनेर जानु पऱ्यो, कि नाइस गाई नाइस लेडी भनेर जानु पऱ्यो होइन।
हजुर
यो लाइनमा धारमा खेल्न सक्ने हुनु पऱ्यो।
हजुर
त्यस कारणले त्यसमा मैले उसलाई टिचिङ लिडिङ गरिरहेकै हुन्छु। She is nice and she is got a lot of quality होइन, इन्ट्रेस्टिङ सबै छ।
हजुर हजुर। महिला रेस्लिङ क्षेत्रमा चाहिँ, महिला रेस्लिङ क्षेत्रमा आउनुभएको अगाडिको नाम भएर चाहिँ मैले अब हजुर पनि लेजेन्ड हुनुहुन्छ नेपालको तर्फबाट, त्यही भएर मैले हजुरलाई नै यो क्वेसन राखेको थिएँ।
अब एउटा उसलाई चाहिँ के चाहियो भन्दाखेरि
भरतजी, अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ र हजुरलाई कार्यक्रममा आइदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि कुरा गर्दै गरौँ।